नमस्ते, हामी आज माइती घरमा आएका छौँ र आज प्रचण्डको चाहिँ मुद्दाको विषयमा प्रचण्डलाई आज सर्वोच्च अदालतले हाजिर हुन भनेको थियो र यस विषयमा समर्थन र विरोधका नाराहरू घन्किरहेका छन्। यस विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग सानो पूर्व छाने मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारज्यूहरूलाई।
अब आज प्रचण्डलाई चाहिँ सर्वोच्च अदालतले हाजिर हुन भनेको छ, प्रचण्ड के हाजिर हुनुहुन्छ?
खै त्यो विषय चाहिँ मलाई थाहा भएन होइन, हाजिर हुने नहुने अब यी ठुला बडाहरूको चाहिँ कुरा गरेको छ नि साध्य छैन। हेर्नुहोस् युवा कता छटपटिएछन्, कहाँ छन् ती तिनजना झुन्डेर मरेछन्। तपाईँको यो शान्ता भुजेल भन्ने आँपको रुखमा झुन्डेर मरे, कृष्ण बहादुर बस्नेत भन्ने चाहिँ डिआई गाडीमा चाहिँ झुन्डेर मरे। ए बाबा, यो व्यतिथिमा चाहिँ यस्ताहरूको नाम नलिउँ हो, म त चिन्दिनँ पनि के।
सर, तपाईँहरूको आज यहाँको आन्दोलन चाहिँ के हो सर? तपाईँहरूको यहाँको आजको आन्दोलनको एउटा के हो, यो आन्दोलनको मुख्य कारण चाहिँ? यहाँ आन्दोलन सुरु गर्नु भएको छ।
होइन, तपाईँहरू जहिले पत्रकारज्यूलाई चाहिँ तपाईँहरू भन्छ, तपाईँहरूले चाहिँ चाहेको के हो? तपाईँ नेपाली होइन? नेपालको चौथो अङ्गको मिडिया होइन तपाईँहरू? खालि तपाईँ लाउँछ, हामी भन्नुहोस् न यार, हामी बस्नुहोस्। हो, त्यही भएर चाहिँ सबैले लुटेर धुतेर खाएका छन् क्या यहाँ, होइन र? त्यो भएर चाहिँ नि नेपाल रहनुपर्छ, नेपाली भएर गर्व गर्नु पाउनुपर्छ। चन्द्र सूर्यको शान जहिले छ नि विश्वमा हल्लिनुपर्छ। वीर गोर्खाली थिएन, वीरता थिएन। अनि चाहिँ तपाईँ ल तपाईँ अब म त मेरै मात्रै मुद्दामा हिँडे जस्तो पो लाग्यो। यहाँ चाहिँ चालक झुन्डेर मरेका मरेका छन्, यातायात व्यवसायी मरेका छन्, विदेशबाट चाहिँ लास आएका छन्, 42 लाख छ नि बेरोजगार भएर छ नि कराएका कराएकै छन्, कोही कोठाभित्र रुएछन्, रुएको रुएकै छन्। अब तपाईँहरू भन्छ हे बाबा, हिजो 2047 भन्दा अगाडि छ नि यो मेरो देशमा नेपालमा बङ्गलादेशका मजदुर ल्याएर छ नि वर्किङ र छ नि यहाँको कल कारखानामा काम गर्थे। हिजो छ नि प्रलय जाँदा तपाईँको छ नि दिन दुखी हामी मानव हौँ भनेर छ नि नेपालले राहत छ नि कोरियासम्म पठाउँथे, दक्षिण कोरिया, कुन कुन देश भन्ने ठाउँमा। हामी त भाग्यमानी छौँ, तर यी अभागी अब कता कता हिजो अस्ति भने सुनेको थिएँ, म त अचम्म पनि लाग्छु। भरे जनताको घरमा भोट माग्नु गयो भने चोर भन्ला भनेर भन्थे, तर अब युवाहरूले छ नि यिनीहरू त महाचोर रहेछ भन्नु थाले क्या। अनि युवाको आवाज नसुनिदिने, नेपाल नबचाउने, फतिमाको पोल्टैमा जम्मै लोटपुटिने सिंहदरबार, कापर युरेन छ नि खोतो लिएर छ नि ठुलो बडा देशलाई पठाउने, हस्तान्तरण किन गरे यिनीहरूले? यी नाटक नौटङ्गी हुन्। खै कता कता म त सुन्छु राष्ट्रपतिको चुनाव पनि जनताले छ नि म्यान्डेटै दिएको छैन, उनीहरू चुनाव दिनु गइसके। अनि यिनी हैकमेहरूको पछि लागेर हुन्छ, ट्याक्स हामी तिर्ने सबै चिज छैन, जताततै लुट भ्रष्ट गरिसके, हेर्नु भ्रष्ट गरिसके।
देशको साँचो उनीहरूकै हातमा छ, अब हामीले के गर्ने त नि?
अब नखोस्ने, हामी नखोस्ने, जाऊँ न खोज्न।
उनीहरूको कुरा त सुन्नु त पर्यो नि।
तपाईँ बुम बोकेर हिँड्नुहोस्, म चाहिँ नि लिभर बोकेर जान्छु। अब
म ढुङ्गो बोकेर जान्छु हो, जानै पर्छ।
टायर खोल्ने लिभर क्या, टायर खोल्ने होइन, नजाने?
अब
क्यामेराको लोभ लाग्छ, लोभ लाग्छ भने किनिदिउँला क्यामेरा, टेन्सन नगर्नु।
ऋण गरेर।
होइन, ऋण पनि पर्दैन, किनिदिन्छु म त।
होइन, देशमा न्याय छ नि त, न्यायको त
कसले भन्छ देशमा न्याय छ नेपाल देश?
ए तेर्का न्याय भनेर चाहिँ तपाईँको पत्रकार त्यत्रो कुट्यो दैनिक रोजगार विभागमा, पत्रकार नै छन् तपाईँको छ नि।
प्रक्रिया छ नि त, प्रक्रियागत ढङ्गले जाउँ न। त्यसो भए त हिजो
तपाईँ पनि मिलो त छै क्या हो, 12 भाइभित्र पर्छ क्या हो? त्यत्रो पत्रकार कुट्दाखेरि दिदीबहिनी कुट्दाखेरि छ जानुपर्छ पर्दैन के क्यामेरा तेर्साउनु? म त छ नि यी पत्रकार भाइहरू पनि मिलो म त जस्तो लाग्यो, सिंघानियाले चाहिँ ठगाइ क्या हो?
तपाईँले भन्नुभयो म लिभर बोकेर जान्छु, आफूसँग जे छ त्यही बोकेर जाउँ भन्नुभयो, युद्ध नै गर्ने हो त फेरि?
युद्ध किन गर्नु नि? बेतिथीमा चाहिँ खबरदारी गर्नु पाएन, विचारले चाहिँ लड्नु पाएन, लिभर लिएर बस्नु परेन।
अनि लिभर लिएर गएर कसरी चाहिँ अनि वैचारिक
हे तेर्का छ नि घरको छ नि गृहिणीले छ नि डाडु पौने बोकौँ, किसानीले छ नि हलो बोकौँ। म यातायात व्यवसायी या गाडी चलाउँछु, 17 वर्ष चलाएको, म टायर मजाले खोल्नु आउँछु, स्टिङ मजाले घुमाउनु आउँछु। हेर्नुहोस्, छिमेकी देश छ नि यो छिमेकी देश, छिमेकी देशको अलिकति उता गयो भने भुटान भन्ने देश छ क्या, भुटान। भुटानको केही सुन्नुभएको तपाईँले? तिथिमा छ नि त, नीतिमा छ नि त, भनिदिन्छ नि त्यहाँ उड्नेलाई भन्दा गुड्नेलाई भनेर मान गर्छन्। बक्खु लगाएर चाहिँ नि आफ्नो ड्रेस लगाएर गाडी चलाएन भने 5000 जरिमाना गर्छ।
हो,
हो, त्यस्तो सिस्टम देऊ भने। यी लाउकेहरूलाई थाहा छ, यी लाउकेहरू हुन्।
अनि मान्दैन।
जहिले छन् जनताको पट्टीमा, जनता पनि पट्टी खोल्दैनन् क्या। कहिले भन्छ छ नि गणतन्त्र भन्छ, यता वादी भन्छ, या देश छ नि फतिमाको पोल्टोमा गएर नेपाल रहला कि नरहला भन्ने पिरमा हामी यहाँ मैतीघरमा उफ्रिया उफ्रिया छौँ। बानेश्वर संविधान भवा अगाडि उफ्रिया उफ्रिया छन्। अनि तपाईँहरू चाहिँ खालि तपाईँ भने हामी होइन, यो मुद्दा आयो, यो नेपाल बाँच्यो भने तपाईँको पत्रकार पनि बच्ने हो नि, नेपालको चौथो अङ्गको मिडिया पनि त रहने हो नि।
नदी नाला नरिता सबै बिक्री भइसक्यो।
अनि मलाई त घरिघरि कथा कथा छ नि, ए बाबा आउनुहुन्छ पत्रकारज्यूहरू, तर तपाईँ भनेर छ नि म मात्र तेर्साइदिनुहुन्छ।
पत्रकार जीवनलाई थाहा छैन युक्रेनमा के भएछ, पत्रकार मरेकै छैन युक्रेनमा।
समग्र छ नि 3 करोड नेपालीको छ नि मुद्दामा नेपाल रहनुपर्छ। चन्द्र सूर्य जहिले छ नि शिर ठाडो गर्नुपर्छ। बलभद्र कुँवर र अमर सिंह थापाले के गरेको थिए? कृष्ण कहाँ गए, काङ्गडा कहाँ गए? अनि यिनीहरू जहिले छ लुटेर त्यो चुच्चो नक्सा मात्रै देखाउँछन्, चुच्चो क्या। दार्चुलामा नैना सिंह बोहराले चाहिँ नि गुलेली कसरी खेले त्यो मनन गर्नु भएको छ? तपाईँहरूको पत्रकार छ नि क्यामेरा तेर्सिएछ त्यो नैना सिंह बोहराको छ नि उसमा। एउटा बहिनीले हिम्मत गरेर हेर्नु होला यो बर्खामा हामी सचेत भएनौँ भने ती नैना कला बोहराले जुन गुलेली खेलेछ नि त्यो ठाउँ सबै त्यहाँ छ नि तपाईँको बाढी पहिरो गएर छ नि लास बोक्छ। सरकारलाई ध्यान छ? यता छ नि जनताको ट्याक्स उठाएको छ, यता राष्ट्रपति चुनाव भनेछ, उता मध्यावधि चुनाव भनेछ र सच्चा युवा छ नि गएर छ नि खबरदारी गर्दाखेरि छ नि, नि
नागरिकता बिक्री गरेको छ, इतिहास फर्किनेछ। अब प्रचण्डले जेलमा लग्यो भने बल्ल इतिहास फर्किन्छ।
सत्तामा त युवाहरू पनि त पुगेका थिए नि त।
अब प्रचण्ड कहाँ जान्छ जङ्गलमा दौरा काट्न?
सत्तामा त युवाहरू पनि पुगेका थिए।
युवालाई गर्न दिए, युवालाई गर्नु दिए, गर्नु दिए, गर्नु दिए।
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर हो भन्ने मान्छेहरू पनि पुगेका थिए। तर उनीहरू चाहिँ त्यो पुरानो पार्टीभन्दा पनि अझ अग्रगामी भएर
अ बनाउँछ क्या? अ भने के हो ल भन्नु त, ल अ भन्नु त।
अब भन्नु
लामिछाने अ हो, सानो पूर्व छाने अ मलाई पनि बनाउँछन् भोलि आवाज उठाउँदै गएपछि। अ हो त म, अ भनेको अन्तर्राष्ट्रिय भने। यिनीहरू काला बजार भ्रष्टाचार भए थाहा छैन, यिनीहरूको नागरिकता छ नि कहाँको भनेर चाहिँ नि स्पष्ट थाहा छ त। राजेन्द्र महतोको नागरिकता गएर हेरौँ, महन्त ठाकुरको नागरिकता गएर हेरौँ, अनुराधा कोइरालाको नागरिकता गएर हेरौँ, रेणु दाहालको छ नि अहिले नागरिकता गएर हेरौँ।
सुजाता कोइरालाको हेरौँ, रेणु दाहालको हेरौँ, प्रचण्डको छोरीको हेरौँ,
रेणु दाहालको बढी कुरै गरिनँ म, दुई कार्यकालमा छ नि मेयर पड्काउँदैछ, उसको नागरिकता हेर्नु त उसको ऊ बिहे भएर छ नि भारतमा बिहे भयो होइन, भारतको चाहिँ कार्ड सार्ड सबै छैन उसको। अनि यहाँ नातावाद, कृपावाद, संरक्षणवाद होइन।
समानुपातिक बात।
अनि जहिले छ नि
त्यसो भए यो सत्ता र शक्तिमा बसिरहेका नेताहरूलाई के गर्नुपर्छ?
प्रचण्डको बारेमा सोच्नुहोस् नि तपाईँहरू।
सत्ता र शक्तिमा बसिरहेका नेताहरूलाई के गर्नुपर्छ?
होइन, एउटा केही नगरौँ। त्यो यो हो 2079 को चुनावमा कता कता सुनेथे, हाम्रा भोट देबै त बेगर ढेउवा के खाडी मुलुक भेज्दे,
अब कति डर हुन्छ कि प्रचण्डको बारेमा सोच्नै सक्दैन। बक्सामा लास
बेगर पासपोर्ट बनावे भी हम ढेउवा देवे। ए तेरीमा ढेउवा, तेरो ढेउवा छ नि, तेरो ढेउवा कहाँ छ अब निकाल्दैछौँ हामी।
देशबाट भगाइदियो त्यो कलमलाई।
ढेउवाहरू अब जाँदैछन्, गद्दाफी हुँदैछन्, यो याद गर्नु होला। गद्दाफी नबनाओस् यो नेपाली युवाले। त्यो भएर चाहिँ यहाँ ढेवा सेवा छ नि, नेपाली रुपियाँ बिर्सेर ढेवा। अहिले हेर्नु यातायातमा तपाईँको एक दुईवटा गाडीमा गएर हेर्नुहोस्, देवनगरी बेचेर लुटेर छ नि इम्बोस नम्बर भन्ने वेस्ट बङ्गालको बङ्गलादेशको प्लेट नम्बर हालिँदैछ। त्यो भएर छ नि अब हामीले सचेत हुने कि नहुने, अब हामी जाग्ने कि नजाग्ने, अब हामी खबरदारी गर्ने कि नगर्ने, को को जेल जान्छन् के गर्छन् त्यो जनताले गर्छन्। सानो पूर्व छाने पनि गलत छ भने जनताले भोलि गएर मलाई पनि हतकडी लगाउँछ भनिदिन्छ नि। म त नामसम्म कसैको नाम पनि मलाई थाहा छैन।
पत्रकारले भन्नु पर्यो नि।
ऊ भर्खर आज छ नि उहाँ थाइल्यान्डबाट आउनुभयो, उहाँ देशप्रति यति वफादार, उहाँले चाहिँ नि 50 ग्रामको सुन सिक्री लिएर आउँदा पनि उहाँको गलाबाट निकालेर छ नि एयरपोर्टमा थुतियो।
आज आज आज
ती कर्मचारी छ नि कालाबजारी भ्रष्टाचार गर्नु खोज्यो हो कि? पर्यटन मन्त्री के हेरेछ? सम्माननीय प्रधानमन्त्री हिजो त छ नि यो कहाँ के उहाँले चाहिँ लगाएको, उहाँले आफ्नो छ नि लगाएको चिज पनि छ नि यसरी थुतिदिने भनिदिन्छ नि।
50 ग्राम त ल्याउनु पाउँछ नि त गहना, लुकाएर ल्याएको पनि होइन, लगाएको गहना
वैदेशिकमा छ नि गणतन्त्रमा हेर्नुहोस्, 43वटा छ नि कल कारखाना बेचे हो।
80 किलो सुन चल्दैन।
मेरै मिथिला नगरी सीता जन्मेको ठाउँमा छ नि याक चुरोट भने हाम्रो हजुरबाहरूले चाहिँ यसो कहिले कहिले खान्थे, याक चुरोट होइन, त्यो कारखाना कहाँ गए, कहाँ गए होइन?
नदी नाला सब पुलिस चौकी जलायो, गाविस जलायो, रोड भत्कायो,
अनि बीपीको सिद्धान्त दिएर कालापानी, महाकाली, कोशी बेचेर खाने।
5000 मान्छे मारेको अभिव्यक्ति दियो। आज के भइरहेको छ त्यहाँ? त्यो तपाईँहरू के सहयोग गर्नुहुन्छ त्यहाँ?
ए देश त दोस्रो जलस्रोतको धनिक देश नेपाल, कृषि प्रधान देश, यिनीहरूले कहाँ लगे? जलस्रोतको धनीको देशमा छ नि 25 रुपियाँ र 30 रुपियाँमा पानी किनेर खानुपर्ने भनिदिन्छ नि। यी व्यतिथिहरू हट्नुपर्छ। नीतिगतमा म पनि यातायात व्यवसायी भएपछि यातायातका व्यतिथिहरू गर्नु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई दुई शब्द राख्नु दिएकोमा। राष्ट्रको नेपालको चौथो अङ्ग मिडिया भएपछि तपाईँहरूको क्यामेरा पनि जहाँ तहाँ फिचाइदिनुहोस्।
हस्।
नमस्कार।
आज के भइरहेको?